म गर्छु।
I do.
मैले गरेँ।
I did.
म गर्नेछु।
I will do. इंग्लिशका 12वटा टेन्स मध्ये यहाँ तीनवटा टेन्स छन्। यी सिम्पल टेन्सहरू हुन्। सधैँ गरिने काम वा प्राय गरिने काम प्रेजेन्ट सिम्पल हो। जस्तै म गर्छु, म गर्ने गर्छु भन्नु प्रेजेन्ट सिम्पल हो। इंग्लिशमा I do. मैले गरे भन्नु पास्ट सिम्पल हो। इंग्लिशमा I did. म गर्नेछु भन्नु भविष्यमा गर्ने कुरा गरेको हो। यो भयो future simple, I will do. ल, अब तपाई यी तीनैवटा सिम्पल टेन्सका सेन्टेन्सहरू भन्नुस् त।
म गर्छु। I do. मैले गरेँ। I did. म गर्नेछु। I will do. म गर्दैछु वा म गरिरहेको छु।
I am doing.
मैले गरिरहेको थिएँ।
I was doing.
म गरिरहेको हुनेछु।
I will be doing. अब यी तीनवटा भए कन्टिन्युअस टेन्सहरू। पहिलो I am doing, present continuous. Continuous भनेको भइरहेको, अहिले भइरहेकोलाई प्रेजेन्ट कन्टिन्युअस। यो पहिलो हो present continuous. I am doing, म गरिरहेको छु, म गर्दैछु। यो दोस्रो हो पास्ट कन्टिन्युअस, विगतमा भइरहेको। I was doing, म गर्दै थिएँ, म गरिरहेको थिएँ। यो तेस्रो हो भविष्यमा भइरहेको, future continuous. I will be doing, म गरिरहेको हुनेछु। कहिले? भोलि वा पर्सि यो समयमा म यो काम गरिरहेको हुनेछु। I will be doing. Continuous टेन्सको स्ट्रक्चर हेर्नुहोस् त। पहिला सब्जेक्ट हुन्छ, यहाँ छ आई, अनि त्यसपछि एउटा बी भर्ब लाग्छ। जस्तै यहाँ छ प्रेजेन्ट कन्टिन्युअसमा एम, पास्ट कन्टिन्युअसमा छ वाज र फ्युचर कन्टिन्युअसमा छ बी। फ्युचर कन्टिन्युअसमा चाहिँ विल पनि लाग्यो। अघि सिम्पल फ्युचरमा पनि विल लागेको थियो नि, याद गर्नुभयो? अब एकपल्ट यी तीनैवटा टेन्सका वाक्यहरू म भन्छु, सुन्नुहोस् अनि तपाई पनि भन्नुहोस् ल। प्रेजेन्ट कन्टिन्युअसमा I am doing, म गरिरहेको छु। पास्ट कन्टिन्युअसमा I was doing, मैले गरिरहेको थिएँ। फ्युचर कन्टिन्युअसमा I will be doing, म गरिरहेको हुनेछु।
म गरिरहेको छु। I am doing. मैले गरिरहेको थिएँ। I was doing. म गरिरहेको हुनेछु। I will be doing. मैले गरिसकेको छु अथवा मैले गरेको छु।
I have done.
मैले गरिसकेको थिएँ अथवा मैले गरेको थिएँ।
I had done.
मैले गरिसकेको हुनेछु।
I will have done. यी त भए पर्फेक्ट टेन्सहरू, कुनै काम पूर्ण भएको जनाउने, मैले गरिसकेको छु, मैले गरिसकेको थिएँ भन्ने भाव जनाउने। जस्तै यहाँ पहिलो present perfect, I have done, मैले गरेको छु वा मैले गरिसकेको छु, त्यसैले यो कुराको अनुभव छ मलाई भन्ने अर्थ भयो यसको। दोस्रो I had done, मैले गरिसकेको थिएँ अथवा मैले गरेको थिएँ। विगतको कुनै समयमा मैले गरिसकेको थिएँ त्यो काम पहिले नै, त्यो कामको अनुभव मैले बटुलिसकेको थिएँ। जस्तै तिमीले हिजो मलाई बोलाउँदा म सुतिसकेको थिएँ। I had gone to bed. म सुतेको थिएँ अथवा सुतिसकेको थिएँ। I had gone to bed. अब यो तेस्रो हो फ्युचर पर्फेक्ट, भविष्यको कुनै समयमा कुनै काम गरिसकेको कुरा जनाउने। जस्तै भोलि 3 बजे मैले यो ठाउँ छोडिसकेको हुनेछु भनेर जनाउनु पर्यो भने फ्युचर पर्फेक्ट टेन्सको प्रयोग हुन्छ। मैले यो ठाउँ छोडिसकेको हुनेछु भनेर भन्नुपर्दा I will have left this place. यहाँ वाक्य छ मैले गरिसकेको हुनेछु, I will have done. Perfect टेन्समा के लाग्दो रहेछ त? Have लाग्दो रहेछ र मुख्य भर्बको V3 अथवा तेस्रो रूप लाग्दो रहेछ। डु मुख्य भर्ब हो यहाँ र त्यसको तेस्रो रूप अथवा V3 हो डन। प्रेजेन्ट पर्फेक्टमा have done अथवा has done, past पर्फेक्टमा had done र फ्युचर पर्फेक्टमा will have done. अब यी वाक्यहरू फेरि एकपल्ट सुन्नुहोस् र तपाई पनि बोलेर दोहोर्याउनुहोस्। मैले गरिसकेको छु अथवा गरेको छु, I have done. मैले गरेको थिएँ वा गरिसकेको थिएँ, I had done.
मैले गरिसकेको हुनेछु। I will have done.
मैले गरिसकेको छु अथवा मैले गरेको छु। I have done. मैले गरिसकेको थिएँ अथवा मैले गरेको थिएँ। I had done. मैले गरिसकेको हुनेछु। I will have done. म गर्दै आइरहेको छु।
I have been doing.
म गर्दै आइरहेको थिएँ।
I had been doing.
म गर्दै आइरहेको हुनेछु।
I will have been doing. यी हुन् पर्फेक्ट कन्टिन्युअस टेन्सहरू। पहिलो हो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। गर्दै आइरहेको छु अथवा केही समय पहिलेदेखि मैले यो काम गर्दै आइरहेको छु भन्नलाई I have been doing. कुनै समय पहिले सुरु भएर अहिलेसम्म पनि त्यो काम भइरहेको छ है भन्ने जनाउनलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको प्रयोग हुन्छ। मैले यो काम हिजोदेखि गर्दै आइरहेको छु भन्नलाई I have been doing this work since yesterday. Since yesterday भनेको हिजोदेखि। पर्फेक्ट कन्टिन्युअस टेन्सहरूमा सिन्स अथवा फर भन्ने शब्द लाग्छन्, जसको अर्थ हुन्छ देखि, यो समयदेखि। हाम्रो इंग्लिश गुरुका विभिन्न भिडियोहरूमा मैले यो कुरा सिकाएको छु, सायद तपाईलाई यादै होला। यो दोस्रो वाक्य चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युअस हो। म गर्दै आइरहेको थिएँ। I had been doing. Past भन्ने बित्तिकै यो अहिलेको कुरो होइन, विगतको कुरो। केही समय अघि तपाईले मलाई सोद्धाखेरि त्यो समयमा मैले केही कुरा पहिलेदेखि नै गर्दै आइरहेको थिएँ। I had been doing. अब यो तेस्रो चाहिँ भविष्यको कुरा, फ्युचर पर्फेक्ट कन्टिन्युअस। भविष्यमा यो काम केही पहिले समयदेखि भइरहेको हुनेछ अथवा हुँदै आइरहेको हुनेछ। म गर्दै आइरहेको हुनेछु। I will have been doing. मानिलिउँ हिजो बेलुकी 6 बजेदेखि पानी पर्न सुरु भयो, अहिले पनि परिरहेकै छ। भरे बेलुकी 6 बजेसम्म पनि पानी परि नै रह्यो भने हामी भन्न सक्छौं भरे बेलुकी 6 बजे 24 घण्टादेखि पानी पर्दै आइरहेको छ। इंग्लिशमा It will have been raining for 24 hours. It will have been raining for 24 hours. कुनै काम केही समय अघिदेखि हुँदै आइरहेको जनाउन पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग हुन्छ। अब यी वाक्यहरू फेरि एकपल्ट सुन्नुहोस् र तपाई पनि बोलेर दोहोर्याउनुहोस्। म गर्दै आइरहेको छु। I have been doing. म गर्दै आइरहेको थिएँ। I had been doing. म गर्दै आइरहेको हुनेछु। I will have been doing.
म गर्दै आइरहेको छु। I have been doing. म गर्दै आइरहेको थिएँ। I had been doing. म गर्दै आइरहेको हुनेछु। I will have been doing. यो अंग्रेजीको टेन्सले त मलाई टेन्सन दिइसक्यो। लौ न सर, मलाई अलि सजिलोसँग बुझ्ने गरी इंग्लिशका सबै टेन्स सिकाइदिनुस् न।
ल हुन्छ, म तपाईलाई आज सजिलोसँग राम्ररी बुझ्ने गरी सबै टेन्स सिकाइदिन्छु। यी माथिका नेपाली वाक्यहरू पढेर सुनाइदिनुस् त मलाई पहिले।
म चिया पिउँछु। मैले चिया पिएँ। म चिया पिउने छु।
ल भन्नुस्, यी नेपाली वाक्यहरूमा तपाईलाई कुनै समस्या छ?
छैन। यस्ता नेपाली वाक्य त भर्खर तोते बोली बोल्ने बच्चाले पनि बोल्छ नि।
ठिक भन्नुभयो तपाईले। भर्खर बोल्न थालेको बच्चाले पनि सधैँ हुने कामको बारेमा कुरा गर्नुपर्दा म यसो गर्छु, उसो गर्छु, भात खान्छु, दुध पिउँछु इत्यादि भन्छ। विगतमा भएको कामको बारेमा कुरा गर्नुपर्दा मैले यसो गरे, उसो गरे, भात खाएँ, दुध पिएँ इत्यादि भन्छ। मैले हिजो भात खान्छु भन्दैन, मैले भोलि भात खाएँ भन्दैन। तोते बोल्ने बच्चाले पनि आफ्नो मातृभाषामा बोल्दा टेन्स मिलाएर बोल्छ।
आफ्नो मातृभाषा पो सजिलो छ त। यो इंग्लिश पर्यो गाई खाने भाषा, यसमा चाहिँ टेन्स कसरी बुझ्ने?
इंग्लिशको टेन्स पनि नेपाली भाषाको जस्तै हो, कुनै फरक छैन, एउटै हो। यो नेपाली शब्द हेर्नुस् त, पिउँछु, पिए, पिउने छु। प्रेजेन्ट टेन्स अथवा वर्तमान कालमा बोल्नु पर्दा हामी भन्छौं पिउँछु। पास्ट टेन्स अथवा भूतकालमा पिए अनि फ्युचर टेन्स अथवा भविष्यतकालमा पिउने छु। अंग्रेजीमा पनि त्यसै गरी ड्रिङ्क, ड्राङ्क र will drink. I drink, म पिउँछु। I drank, मैले पिए। I will drink, म पिउने छु।
अनि सर, टेन्स यति तीनवटा हुन् त?
होइन, टाइम अथवा समय चाहिँ तीनवटा हो।
भूत, वर्तमान र भविष्य, पास्ट, प्रेजेन्ट र फ्युचर। टाइम तीनवटा, तर टेन्स चाहिँ 12वटा। यही तीनवटा समयमा आधारित 12वटा टेन्स छन्। सुन्दै जानुस्, म तपाईलाई छर्लङ्ग हुने गरी बुझाइदिन्छु। पहिले बुझ्नुपर्ने कुरा के हो भने टेन्स भर्बको हुन्छ। पिउँछु, पिए, पिउनेछु, ड्रिङ्क, ड्राङ्क, will drink. यी शब्दहरूलाई भर्ब भनिन्छ। भर्ब अथवा क्रिया, काम जनाउने शब्द। भर्ब बिना कुनै पनि वाक्य बन्दैन। अंग्रेजीमा पनि बन्दैन, नेपालीमा पनि बन्दैन। वाक्यमा भर्ब हुनैपर्छ र त्यो भर्ब कुनै न कुनै टेन्समा हुन्छ अथवा त्यो भर्बले कुनै न कुनै समयमा भएको घटना जनाउँछ। वास्तवमा भर्बले तीनवटा कुरा भन्छ। पहिलो कुरा काम हो। भर्बले के काम हो त्यो भन्छ। जस्तै यी उदाहरणहरूमा भर्बले पिउने काम जनायो। अब भर्बले दोस्रो कुरा के भन्छ भने काम कहिले हुन्छ त्यो कुरा भन्छ। विगतमा, वर्तमानमा वा भविष्यमा, प्रेजेन्ट, पास्ट वा फ्युचर, कहिले काम हुन्छ त वा कहिले काम भयो त त्यो कुरो जनाउँछ भर्बले। र भर्बको यही कुरालाई नै टेन्स भनिन्छ। भर्बको समय जनाउने कुरालाई टेन्स भनिन्छ। र भर्बले अर्को पनि एउटा महत्वपूर्ण कुरा भन्छ। काम के र काम कहिले मात्र होइन, काम कति भन्ने कुरा पनि जनाउँछ। अर्थात् त्यो समयमा काम कति भयो वा कति भइरहेको छ, काम कुन अवस्थामा छ त्यो कुरा पनि जनाउँछ।
के काम हुन्छ, कहिले काम हुन्छ र कति काम हुन्छ, कुरो त निकै गहिरो पो रहेछ।
गहिरो त छ, तर गाह्रो भने छैन। म तपाईलाई यति गहिरो कुरा पनि सजिलै सिकाइदिन्छु, सुन्दै जानुस्। यो शब्द पिए, अंग्रेजीमा भन्नुपर्दा ड्राङ्क, यसले भइसकेको कुरा जनायो। पिउने काम भयो भन्यो, यो काम विगतमा भयो, त्यसैले यो भर्ब पास्ट टेन्समा छ। अब काम कति भयो त? सुरु भएर अन्त्य पनि भइसक्यो कि काम चलिरहेको छ त? काम पुरै सिद्धियो। मैले पिए अर्थात् पिउने काम सिद्धियो। त्यसैले यो भयो पास्ट सिम्पल टेन्स। यसलाई सिम्पल पास्ट टेन्स पनि भन्ने गरिन्छ। पिए, खाए, सुते, पढे इत्यादि सबै सिम्पल पास्ट टेन्स। र पिउँछु, खान्छु, सुत्छु, पढ्छु, ड्रिङ्क, it, sleep, read चाहिँ सिम्पल प्रेजेन्ट टेन्स अथवा सामान्य वर्तमान काल। यो वाक्य I drink tea, म चिया पिउँछु भन्नाले म भविष्यमा चिया पिउँछु भनेको होइन। म चिया सधैँ पिउँछु, चिया पिउने मेरो आदत हो, म चिया पिउने गर्छु भनेको हो। सधैँ हुने काम वा प्राय हुने काम जनाउँछ सिम्पल प्रेजेन्ट टेन्सले। यही शब्द ड्रिङ्क को अगाडि will थपिदिनु भयो भने चाहिँ यो काम भविष्यमा हुनेछ भन्ने कुरा जनाउँछ। Will drink भन्नाले पिउने छु। यो त भयो मैले चिया पिउने कुरा। अब उसले चिया पिउने कुरा गरौं। मलाई यी नेपाली वाक्यहरू पढेर सुनाइदिनुस् त।
ऊ चिया पिउँछ। उसले चिया पियो। उसले चिया पिउनेछ।
अंग्रेजीमा चाहिँ he drinks tea, he drank tea, he will drink tea. माथिका वाक्यहरूमा मैले चिया पिउने काम गरेको छु र तलका वाक्यहरूमा उसले चिया पिउने काम गरेको छ। ऊ अथवा उसले भन्नुपर्दा अंग्रेजीमा he भनिन्छ। माथि म अथवा I, तल he अथवा ऊ। अब तपाई मलाई भन्नुस्, माथिका वाक्य र तलका वाक्यमा he र I शब्द बाहेक अरू कुनै फरक छ त? मुख्य वर्बमा कुनै परिवर्तन छ?
मैले त पहिलो कलममा मात्र फरक देखे। माथि I drink छ, तल he drinks छ। अरू वाक्यमा ड्र्याङ्क र will drink एउटै छ।
ठिक पत्ता लाउनुभयो तपाईले। पास्ट टेन्समा र फ्युचर टेन्समा काम जोसुकैले गरोस् भर्ब उही हुन्छ। मैले पिए पनि ड्राङ्क र will drink, उसले पिए पनि ड्राङ्क र will drink, र अरू जो कसैले, एकजनाले होस् या धेरैजनाले होस्, जसले पिए पनि ड्राङ्क र will drink. तर प्रेजेन्ट टेन्समा चाहिँ भर्बमा सानो परिवर्तन हुन्छ। भर्बको पछाडि एस थपिदिनुपर्छ। यसरी माथि छ ड्रिङ्क, तल छ ड्रिङ्क्स। मैले पिउँदा ड्रिङ्क, उसले पिउँदा ड्रिङ्क्स। मैले खाँदा इट, उसले खाँदा इट्स। मैले सुत्दा स्लीप, उसले सुत्दा स्लीप्स। यहाँ हेर्नुस् त, he, she, it. He को अर्थ हो एकजना केटा, she को अर्थ हो एकजना केटी र it को अर्थ हो एउटा जनावर वा सामान।
नेपालीमा भन्नुपर्दा ऊ, उनी, त्यो अथवा उसले, उनले, त्यसले, यिनीहरूसँगको भर्बलाई एस थपिदिनुपर्छ पुच्छरमा, तर प्रेजेन्ट टेन्समा मात्र। बाँकी यहाँ माथि हेर्नुहोस् त, I, you, we, they यिनीहरूसँग आउने भर्बलाई एस थपिँदैन। I drink, you drink, we drink, they drink हुन्छ। I drinks, you drinks हुँदैन।
अनि मान्छेको नामसँग नि सर, जस्तै सीता, सीता ड्रिङ्क टी हुन्छ कि सीता ड्रिङ्क्स टी?
सीता भनेको को हो? उनी, उनी अथवा शी। शीसँगको भर्बमा प्रेजेन्ट टेन्समा एस लाग्छ, त्यसैले सीता ड्रिङ्क्स। त्यसैगरी राम ड्रिङ्क्स, फुर्बा ड्रिङ्क्स। तर यदि दुईजना वा त्योभन्दा बढीको नाम आयो भने चाहिँ ड्रिङ्क, एस लाग्दैन। जस्तै Ram and Sita drink, Phurba and Pasang drink. Phurba र पासाङ, राम र सीता भनेको दुई दुईजना हुन्, दुईजना अथवा तिनीहरू, तिनीहरू भनेको they. I, you, we, they सँग आउने भर्बमा एस थप्नु हुँदैन। अब यी सिम्पल प्रेजेन्टका छवटै वाक्यलाई म पढेर सुनाउँछु, सुन्नुहोस् र तपाईले भिडियो पज गर्दै दोहोर्याउनुहोस् है। I drink tea. He drinks tea. I drank tea. He drank tea. I will drink tea. He will drink tea. यो त भयो चिया पिउने कुरा। अब हेरौँ चिया नपिउने कुरा, यसैको नेगेटिभ।
म चिया पिउँदिन अथवा म चिया पिउने गर्दिन।
I don't drink tea.
उसले चिया पिउँदैन। उसले चिया पिउने गर्दैन।
He doesn't drink tea.
मैले चिया पिइन।
I didn't drink tea.
उसले चिया पिएन।
He didn't drink tea.
म चिया पिउँदिन अथवा पिउने छैन।
I won't drink tea.
उसले चिया पिउँदैन अथवा उसले चिया पिउने छैन।
He won't drink tea. पिउँछु भन्दा ड्रिङ्क, पिउँदिन भन्दा don't drink. I, you, we, they र एकजना भन्दा बढी मान्छेको लागि don't drink. त्यसैगरी don't eat, don't sleep, don't read इत्यादि। र he, she, it र कुनै पनि एकजना व्यक्तिको नामसँग चाहिँ doesn't drink. पिउँदैन भन्दा doesn't drink, खाँदैन भन्दा doesn't eat, सुत्दैन doesn't sleep, पढ्दैन doesn't read इत्यादि। He, she, it सँग प्रेजेन्ट टेन्स भर्बमा एस लाग्छ भनेर मैले अघि भनेको थिएँ। हेर्नुस् त, यहाँ माथि डोन्टमा एस छैन, यहाँ तल डजन्टमा एस छ। D-O-E-S-N-T, doesn't. यसरी नेगेटिभ बनाउँदा मुख्य भर्बमा एस नलागेर सहायक भर्बमा एस लाग्छ। डोन्ट र डजन्ट सहायक भर्बहरू हुन्, मुख्य भर्बलाई नेगेटिभ बनाउन सहयोग गर्ने भर्बहरू। I, you, we, they र एकजना भन्दा बढीसँग don't, he, she, it र एकजनासँग डजन्ट। र पास्ट टेन्स र फ्युचर टेन्समा भने त्यो फरक हुँदैन। He, she, it या त I, you, we, they सबैमा उही भर्ब लाग्छ। ड्रिङ्कको पास्ट टेन्स ड्राङ्क हो, जुन हामीले अघि सिकेका थियौं, तर त्यसैलाई नेगेटिभ बनाउँदा चाहिँ डिडन्ट ड्राङ्क होइन, डिडन्ट ड्रिङ्क। पिइन, पियाउन, पिएनन् भन्दा डिडन्ट ड्रिङ्क। त्यसैगरी खाइन, खाएनौ इत्यादि भन्दा डिडन्ट it. त्यसैगरी डिडन्ट स्लीप, डिडन्ट रिड इत्यादि। अब सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर को प्रश्नको उदाहरणहरू हेरौं।
के म चिया पिउँछु अथवा के म चिया पिउने गर्छु?
Do I drink tea?
के ऊ चिया पिउँछ?
Does he drink tea?
के मैले चिया पिएँ?
Did I drink tea?
के उसले चिया पियो?
Did he drink tea?
के म चिया पिउने छु?
Will I drink tea?
के उसले चिया पिउनेछ?
Will he drink tea? Simple present टेन्समा प्रश्न बनाउँदा यसरी do वा डज अगाडि राखिन्छ। He, she, it वा एकजनाको नामसँग डज अनि I, you, we, they वा एकजना भन्दा बढीको नामसँग do. Simple present टेन्समा यसरी do र डज को सहायताले प्रश्न बन्छ। पास्ट टेन्समा did को सहायताले प्रश्न बन्छ र फ्युचर टेन्समा will को सहायताले प्रश्न बन्छ। यी त भए यस नो क्वेश्चनहरू। यसरी do, does, did, will बाट सुरु हुने प्रश्नहरू यस नो प्रश्नहरू हुन्। यिनीहरूको उत्तर कि त यस हुन्छ कि त नो हुन्छ, कि त अ कि त अह। अब अर्को खाले प्रश्न पनि बनाऊ, हेर्नुहोस् है त।
कसले चिया पिउँछ अथवा कसले चिया पिउने गर्छ?
Who drinks tea?
कसले चिया पियो?
Who drank tea?
कसले चिया पिउनेछ?
Who will drink tea? कसले चिया पिउँछ वा पिउने गर्छ आदतको रूपमा भनेर सोध्नु पर्दा who drinks tea? तर भविष्यमा एकछिनपछि होस् वा धेरै लामो समयपछि कसले चिया पिउनेछ भनेर सोध्नु पर्दा who will drink tea? यी तीनै वाक्यलाई एकचोटि फेरि सुन्नुहोस्। Who drinks tea? Who drank tea? Who will drink tea? अहिलेसम्म हामीले अंग्रेजीका 12वटा मध्ये सुरुका 3वटा टेन्सहरू सिक्यौं। के के? प्रेजेन्ट सिम्पल, पास्ट सिम्पल र फ्युचर सिम्पल। कुनै कुनै ग्रामरका किताबहरूले सिम्पलको सट्टामा इन्डेफिनिट पनि भन्छन्। प्रेजेन्ट इन्डेफिनिट, पास्ट इन्डेफिनिट र फ्युचर इन्डेफिनिट। सामान्य वर्तमान, सामान्य भूत र सामान्य भविष्यत। सामान्य वर्तमान अथवा प्रेजेन्ट सिम्पलले सधैँ हुने अथवा प्राय हुने काम जनाउँछ। सामान्य भूत अथवा पास्ट सिम्पलले विगतको कुनै समयमा भएको काम जनाउँछ र सामान्य भविष्यत अथवा फ्युचर सिम्पलले भविष्यको कुनै समयमा हुने काम जनाउँछ। यी सुरुका मुख्य टेन्सहरू बुझिसकेपछि बाँकीका टेन्स बुझ्न त्यति गाह्रो छैन, धेरै समय पनि लाग्दैन। ल अघि बढौं।
यहाँ पनि अघिकै जस्तो प्रेजेन्ट, पास्ट र फ्युचर नै छ त। यी कुन टेन्स हुन्?
अघि मैले सुरुमै भनेको थिएँ नि, काम कहिले भयो भन्ने कुरा यी माथिका शब्दहरूले जनाउँछन्, प्रेजेन्ट, पास्ट र फ्युचर। र त्यो समयमा काम कति भयो, कति भइरहेको छ, काम हुन बाँकी छ कि सिद्धियो, कामको अवस्था के छ, त्यो कुरा जनाउँछ यो तलको शब्दले। यहाँ छ कन्टिन्युअस, यसले काम भइरहेको जनाउँछ। प्रेजेन्ट कन्टिन्युअस भन्नाले अहिले काम भइरहेको छ अथवा हिजो आज काम भइरहेको छ। पास्ट कन्टिन्युअस भन्नाले विगतमा काम भइरहेको थियो, जस्तै हिजो म त्यहाँ पुग्दा उनीहरूले पढिरहेका थिए, काम भइरहेको थियो, काम सिद्धिएको थिएन। फ्युचर कन्टिन्युअस टेन्सले चाहिँ भविष्यको कुनै समयमा काम भइरहेको हुनेछ भन्ने कुरा जनाउँछ। जस्तै भोलि 9 बजे म अफिस गइरहेको हुनेछु, जाँदै हुनेछु। ल मलाई अब यी नेपाली वाक्यहरू पढेर सुनाइदिनुस् त एक एक गर्दै।
तिमी चिया पिउँदैछौ।
You are drinking tea.
उनी चिया पिउँदैछिन्।
She is drinking tea.
तिमी चिया पिउँदै थियौ।
You were drinking tea.
उनी चिया पिउँदै थिइन्।
She was drinking tea.
तिमीले चिया पिउँदै हुनेछौ।
You will be drinking tea.
उनी चिया पिउँदै हुनेछिन्।
She will be drinking tea. Drinking भनेको पिउँदै, त्यसैगरी इटिङ भनेको खाँदै, स्लिपिङ भनेको सुत्दै, रिडिङ भनेको पढ्दै इत्यादि। यो ड्रिङ्किङ भनेको मुख्य भर्ब हो। यसलाई सहायता गर्ने अर्को भर्ब पनि चाहिन्छ। जस्तै यी वाक्यहरूमा छन् प्रेजेन्ट कन्टिन्युअसमा युसँग आर र शीसँग इज। यसरी he, she, it या एकजना व्यक्तिको नामले प्रेजेन्ट कन्टिन्युअस टेन्सको वाक्य बनाउँदा इज प्रयोग गरिन्छ। यो वाक्यमा जस्तै she is drinking, he is driving, It is coming इत्यादि। र यहाँ माथि you, we र they सँग are लाग्छ अनि I सँग am। यो वाक्य you are drinking tea, यहाँ you को सट्टामा I राख्नु हो भने I am drinking tea हुन्छ। I are drinking हुँदैन, I am drinking tea। त्यसैगरी past continuousमा you were drinking, you were। त्यसैगरी we were हुन्छ, they were हुन्छ। तर यदि you को सट्टामा I आउने हो भने चाहिँ I was, I was drinking। He, she, it सँग पनि past continuous tenseमा was, she was drinking, he was drinking, it was drinking इत्यादि। फ्युचर कन्टिन्युअस टेन्समा चाहिँ सबैमा एउटै will be। You will be drinking, she will be drinking, I will be eating, they will be going इत्यादि। अब हेरौं यसैको नेगेटिभ। जस्तै म चिया पिउँदैछु अथवा म चिया पिइरहेको छु को सट्टामा म चिया पिउँदै छैन, म चिया पिइरहेको छैन भनेर कसरी भन्ने त्यो हेरौं।
मैले चिया पिइरहेको छैन अथवा मैले चिया पिउँदै छुइन।
I am not drinking tea.
उनी चिया पिउँदै छैनन्।
She is not drinking tea.
तिमीले चिया पिउँदै थिएनौ।
You were not drinking tea.
उनी चिया पिउँदै थिइनन्।
She was not drinking tea.
उनीहरूले चिया पिइरहेको हुने छैनन्।
They will not be drinking tea.
उनी चिया पिउँदै हुने छैनन् अथवा उनी चिया पिइरहेको हुने छैनन्।
She will not be drinking tea. यी सबै वाक्यहरूमा not, N-O-T, not थपिएका छन् र यो शब्द not कहाँ थपिएको छ भन्नुहुन्छ भने सहायक क्रिया र मुख्य क्रियाको बीचमा। जस्तै यो पहिलो वाक्यमा सहायक क्रिया हो am र मुख्य क्रिया हो ड्रिङ्किङ। Am भनेको छु, ड्रिङ्किङ भनेको पिउँदै। अब छुलाई छुइन बनाउनलाई am को पछाडि र ड्रिङ्किङको अगाडि अथवा am र ड्रिङ्किङको बीचमा not थपिदिनु पर्यो। Am not को अर्थ भयो छुइन अथवा मैले छैन। के छैन? ड्रिङ्किङ अथवा पिइरहेको, पिइरहेको छैन वा पिउँदै छुइन। अब कन्टिन्युअस टेन्सका प्रश्नहरूको अभ्यास गरौं।
के तिमी चिया पिउँदैछौ?
Are you drinking tea?
के उनी चिया पिउँदैछिन्?
Is she drinking tea?
के तिमीले चिया पिउँदै थियौ?
Were you drinking tea?
के उनी चिया पिउँदै थिइन्?
Was she drinking tea?
के तिमी चिया पिउँदै हुनेछौ?
Will you be drinking tea?
के उनी चिया पिउँदै हुनेछिन्?
Will she be drinking tea? यी प्रश्नहरू yes no questions अथवा अ या अह भन्ने उत्तर आउने प्रश्नहरू हुन्। यस्ता प्रश्न बनाउँदा सहायक क्रिया जस्तै are, is, were, was, will be इत्यादिलाई वाक्यको सुरुमा राखिदिने। र तपाईले यो कुरो त अघि नै सिकिसक्नु भएको छ। प्रेजेन्ट कन्टिन्युअस टेन्समा you सँग are लाग्छ, I सँग am लाग्छ, she सँग is लाग्छ। त्यसैगरी पास्ट कन्टिन्युअस टेन्समा you, we, they सँग were। यी सबै अंग्रेजी वाक्यहरूलाई एकचोटि फेरि सुन्नुहोस् ल, अनि तपाईले पनि भिडियो पज गर्दै बोलेर दोहोर्याउनुहोस् है। Are you drinking tea? Is she drinking tea? Were you drinking tea? Was she drinking tea? Will you be drinking tea? Will she be drinking tea? यी त थिए yes no प्रश्नहरू जसको उत्तर अ अथवा अह हुन्छ। अब हेरौं WH questions.
कसले चिया पिउँदैछ?
Who is drinking tea?
कसले चिया पिउँदै थियो?
Who was drinking tea?
कसले चिया पिउँदै हुनेछ?
Who will be drinking tea?
यी तिनै अंग्रेजी वाक्य फेरि एकपल्ट सुन्नुहोस् ल। Who is drinking tea? Who was drinking tea? Who will be drinking tea?
म गर्छु।
I do.
मैले गरे।
I did.
म गर्नेछु।
I will do. इंग्लिशका 12वटा टेन्स मध्ये यहाँ तीनवटा टेन्स छन्। यी सिम्पल टेन्सहरू हुन्। सधैँ गरिने काम वा प्राय गरिने काम प्रेजेन्ट सिम्पल हो। जस्तै म गर्छु, म गर्ने गर्छु भन्नु प्रेजेन्ट सिम्पल हो। इंग्लिशमा I do. मैले गरे भन्नु पास्ट सिम्पल हो। इंग्लिशमा I did. म गर्नेछु भन्नु भविष्यमा गर्ने कुरा गरेको हो। यो भयो future simple, I will do. ल, अब तपाई यी तिनैवटा सिम्पल टेन्सका सेन्टेन्सहरू भन्नुहोस् त।
म गर्छु। I do. मैले गरे। I did. म गर्नेछु। I will do. म गर्दैछु वा म गरिरहेको छु।
I am doing.
मैले गरिरहेको थिएँ।
I was doing.
म गरिरहेको हुनेछु।
I will be doing. अब यी तीनवटा भए कन्टिन्युअस टेन्सहरू। पहिलो I am doing, present continuous. Continuous भनेको भइरहेको, अहिले भइरहेकोलाई प्रेजेन्ट कन्टिन्युअस। यो पहिलो हो present continuous. I am doing, म गरिरहेको छु, म गर्दैछु। यो दोस्रो हो पास्ट कन्टिन्युअस, विगतमा भइरहेको। I was doing, म गर्दै थिएँ, म गरिरहेको थिएँ। यो तेस्रो हो भविष्यमा भइरहेको, future continuous. I will be doing, म गरिरहेको हुनेछु। कहिले? भोलि वा पर्सि यो समयमा म यो काम गरिरहेको हुनेछु। I will be doing. Continuous टेन्सको स्ट्रक्चर हेर्नुहोस् त। पहिला सब्जेक्ट हुन्छ, यहाँ छ आई, अनि त्यसपछि एउटा बी भर्ब लाग्छ। जस्तै यहाँ छ प्रेजेन्ट कन्टिन्युअसमा एम, पास्ट कन्टिन्युअसमा छ वाज र फ्युचर कन्टिन्युअसमा छ बी। फ्युचर कन्टिन्युअसमा चाहिँ विल पनि लाग्यो। अघि सिम्पल फ्युचरमा पनि विल लागेको थियो नि, याद गर्नुभयो? अब एकपल्ट यी तिनैवटा टेन्सका वाक्यहरू म भन्छु, सुन्नुहोस् अनि तपाई पनि भन्नुहोस् ल। प्रेजेन्ट कन्टिन्युअसमा I am doing, म गरिरहेको छु। पास्ट कन्टिन्युअसमा I was doing, मैले गरिरहेको थिएँ। फ्युचर कन्टिन्युअसमा I will be doing, म गरिरहेको हुनेछु।
म गरिरहेको छु। I am doing. मैले गरिरहेको थिएँ। I was doing. म गरिरहेको हुनेछु। I will be doing. मैले गरिसकेको छु अथवा मैले गरेको छु।
I have done.
मैले गरिसकेको थिएँ अथवा मैले गरेको थिएँ।
I had done.
मैले गरिसकेको हुनेछु।
I will have done. यी त भए पर्फेक्ट टेन्सहरू, कुनै काम पूर्ण भएको जनाउने, मैले गरिसकेको छु, मैले गरिसकेको थिएँ भन्ने भाव जनाउने। जस्तै यहाँ पहिलो present perfect, I have done, मैले गरेको छु वा मैले गरिसकेको छु, त्यसैले यो कुराको अनुभव छ मलाई भन्ने अर्थ भयो यसको। दोस्रो I had done, मैले गरिसकेको थिएँ अथवा मैले गरेको थिएँ। विगतको कुनै समयमा मैले गरिसकेको थिएँ त्यो काम पहिले नै, त्यो कामको अनुभव मैले बटुलिसकेको थिएँ। जस्तै तिमीले हिजो मलाई बोलाउँदा म सुतिसकेको थिएँ। I had gone to bed. म सुतेको थिएँ अथवा सुतिसकेको थिएँ। I had gone to bed. अब यो तेस्रो हो फ्युचर पर्फेक्ट, भविष्यको कुनै समयमा कुनै काम गरिसकेको कुरा जनाउने। जस्तै भोलि 3 बजे मैले यो ठाउँ छोडिसकेको हुनेछु भनेर जनाउनु पर्यो भने फ्युचर पर्फेक्ट टेन्सको प्रयोग हुन्छ। मैले यो ठाउँ छोडिसकेको हुनेछु भनेर भन्नुपर्दा I will have left this place. यहाँ वाक्य छ मैले गरिसकेको हुनेछु, I will have done. Perfect टेन्समा के लाग्दो रहेछ त? Have लाग्दो रहेछ र मुख्य भर्बको V3 अथवा तेस्रो रूप लाग्दो रहेछ। डु मुख्य भर्ब हो यहाँ र त्यसको तेस्रो रूप अथवा V3 हो डन। प्रेजेन्ट पर्फेक्टमा have done अथवा has done, past पर्फेक्टमा had done र फ्युचर पर्फेक्टमा will have done.
अब यी वाक्यहरू फेरि एकपल्ट सुन्नुहोस् र तपाई पनि बोलेर दोहोर्याउनुहोस्। मैले गरिसकेको छु अथवा गरेको छु। I have done. मैले गरेको थिएँ वा गरिसकेको थिएँ। I had done. मैले गरिसकेको हुनेछु। I will have done.
मैले गरिसकेको छु अथवा मैले गरेको छु। I have done. मैले गरिसकेको थिएँ अथवा मैले गरेको थिएँ। I had done. मैले गरिसकेको हुनेछु। I will have done. म गर्दै आइरहेको छु।
I have been doing.
म गर्दै आइरहेको थिएँ।
I had been doing.
म गर्दै आइरहेको हुनेछु।
I will have been doing. यी हुन् पर्फेक्ट कन्टिन्युअस टेन्सहरू। पहिलो हो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। गर्दै आइरहेको छु अथवा केही समय पहिलेदेखि मैले यो काम गर्दै आइरहेको छु भन्नलाई I have been doing. कुनै समय पहिले सुरु भएर अहिलेसम्म पनि त्यो काम भइरहेको छ है भन्ने जनाउनलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको प्रयोग हुन्छ। मैले यो काम हिजोदेखि गर्दै आइरहेको छु भन्नलाई I have been doing this work since yesterday. Since yesterday भनेको हिजोदेखि। पर्फेक्ट कन्टिन्युअस टेन्सहरूमा सिन्स अथवा फर भन्ने शब्द लाग्छन्, जसको अर्थ हुन्छ देखि, यो समयदेखि। हाम्रो इंग्लिश गुरुका विभिन्न भिडियोहरूमा मैले यो कुरा सिकाएको छु, सायद तपाईलाई यादै होला। यो दोस्रो वाक्य चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युअस हो। म गर्दै आइरहेको थिएँ। I had been doing. Past भन्ने बित्तिकै यो अहिलेको कुरो होइन, विगतको कुरो। केही समय अघि तपाईले मलाई सोद्धाखेरि त्यो समयमा मैले केही कुरा पहिलेदेखि नै गर्दै आइरहेको थिएँ। I had been doing. अब यो तेस्रो चाहिँ भविष्यको कुरा, फ्युचर पर्फेक्ट कन्टिन्युअस। भविष्यमा यो काम केही पहिले समयदेखि भइरहेको हुनेछ अथवा हुँदै आइरहेको हुनेछ। म गर्दै आइरहेको हुनेछु। I will have been doing. मानिलिउँ हिजो बेलुकी 6 बजेदेखि पानी पर्न सुरु भयो, अहिले पनि परिरहेकै छ। भरे बेलुकी 6 बजेसम्म पनि पानी परि नै रह्यो भने हामी भन्न सक्छौं भरे बेलुकी 6 बजे 24 घण्टादेखि पानी पर्दै आइरहेको छ। इंग्लिशमा It will have been raining for 24 hours. It will have been raining for 24 hours. कुनै काम केही समय अघिदेखि हुँदै आइरहेको जनाउन पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग हुन्छ। अब यी वाक्यहरू फेरि एकपल्ट सुन्नुहोस् र तपाई पनि बोलेर दोहोर्याउनुहोस्। म गर्दै आइरहेको छु। I have been doing. म गर्दै आइरहेको थिएँ। I had been doing. म गर्दै आइरहेको हुनेछु। I will have been doing.
म गर्दै आइरहेको छु। I have been doing. म गर्दै आइरहेको थिएँ। I had been doing. म गर्दै आइरहेको हुनेछु। I will have been doing. यो अंग्रेजीको टेन्सले त मलाई टेन्सन दिइसक्यो। लौ न सर, मलाई अलि सजिलोसँग बुझ्ने गरी इंग्लिशका सबै टेन्स सिकाइदिनुस् न।
ल हुन्छ, म तपाईलाई आज सजिलोसँग राम्ररी बुझ्ने गरी सबै टेन्स सिकाइदिन्छु। यी माथिका नेपाली वाक्यहरू पढेर सुनाइदिनुस् त मलाई पहिले।
म चिया पिउँछु। मैले चिया पिएँ। म चिया पिउने छु।
ल भन्नुस्, यी नेपाली वाक्यहरूमा तपाईलाई कुनै समस्या छ?
छैन। यस्ता नेपाली वाक्य त भर्खर तोते बोली बोल्ने बच्चाले पनि बोल्छ नि।
ठिक भन्नुभयो तपाईले। भर्खर बोल्न थालेको बच्चाले पनि सधैँ हुने कामको बारेमा कुरा गर्नुपर्दा म यसो गर्छु, उसो गर्छु, भात खान्छु, दुध पिउँछु इत्यादि भन्छ। विगतमा भएको कामको बारेमा कुरा गर्नुपर्दा मैले यसो गरे, उसो गरे, भात खाए, दुध पिए इत्यादि भन्छ। मैले हिजो भात खान्छु भन्दैन, मैले भोलि भात खाए भन्दैन। तोते बोल्ने बच्चाले पनि आफ्नो मातृभाषामा बोल्दा टेन्स मिलाएर बोल्छ।
आफ्नो मातृभाषा पो सजिलो छ त। यो इंग्लिश पर्यो गाई खाने भाषा, यसमा चाहिँ टेन्स कसरी बुझ्ने?
इंग्लिशको टेन्स पनि नेपाली भाषाको जस्तै हो, कुनै फरक छैन, एउटै हो। यो नेपाली शब्द हेर्नुस् त, पिउँछु, पिए, पिउने छु। प्रेजेन्ट टेन्स अथवा वर्तमान कालमा बोल्नु पर्दा हामी भन्छौं पिउँछु। पास्ट टेन्स अथवा भूतकालमा पिए अनि फ्युचर टेन्स अथवा भविष्यतकालमा पिउने छु। अंग्रेजीमा पनि त्यसै गरी ड्रिङ्क, ड्राङ्क र will drink. I drink, म पिउँछु।
I drank, मैले पिए। I will drink, म पिउने छु।
अनि सर, टेन्स यति तीनवटा हुन् त?
होइन, टाइम अथवा समय चाहिँ तीनवटा हो। भूत, वर्तमान र भविष्य, पास्ट, प्रेजेन्ट र फ्युचर। टाइम तीनवटा, तर टेन्स चाहिँ 12वटा। यही तीनवटा समयमा आधारित 12वटा टेन्स छन्। सुन्दै जानुस्, म तपाईलाई छर्लङ्ग हुने गरी बुझाइदिन्छु। पहिले बुझ्नुपर्ने कुरा के हो भने टेन्स भर्बको हुन्छ। पिउँछु, पिए, पिउनेछु। ड्रिङ्क, ड्राङ्क, will drink. यी शब्दहरूलाई भर्ब भनिन्छ। भर्ब अथवा क्रिया, काम जनाउने शब्द। भर्ब बिना कुनै पनि वाक्य बन्दैन। अंग्रेजीमा पनि बन्दैन, नेपालीमा पनि बन्दैन। वाक्यमा भर्ब हुनै पर्छ र त्यो भर्ब कुनै न कुनै टेन्समा हुन्छ अथवा त्यो भर्बले कुनै न कुनै समयमा भएको घटना जनाउँछ। वास्तवमा भर्बले तीनवटा कुरा भन्छ। पहिलो कुरा काम हो। भर्बले के काम हो त्यो भन्छ। जस्तै यी उदाहरणहरूमा भर्बले पिउने काम जनायो। अब भर्बले दोस्रो कुरा के भन्छ भने काम कहिले हुन्छ त्यो कुरा भन्छ। विगतमा, वर्तमानमा वा भविष्यमा, प्रेजेन्ट, पास्ट वा फ्युचर, कहिले काम हुन्छ त वा कहिले काम भयो त त्यो कुरो जनाउँछ भर्बले। र भर्बको यही कुरालाई नै टेन्स भनिन्छ। भर्बको समय जनाउने कुरालाई टेन्स भनिन्छ। र भर्बले अर्को पनि एउटा महत्वपूर्ण कुरा भन्छ। काम के र काम कहिले मात्र होइन, काम कति भन्ने कुरा पनि जनाउँछ। अर्थात् त्यो समयमा काम कति भयो वा कति भइरहेको छ, काम कुन अवस्थामा छ त्यो कुरा पनि जनाउँछ।
के काम हुन्छ, कहिले काम हुन्छ र कति काम हुन्छ, कुरो त निकै गहिरो पो रहेछ।
गहिरो त छ, तर गाह्रो भने छैन। म तपाईलाई यति गहिरो कुरा पनि सजिलै सिकाइदिन्छु, सुन्दै जानुस्। यो शब्द पिए, अंग्रेजीमा भन्नुपर्दा ड्राङ्क, यसले भइसकेको कुरा जनायो। पिउने काम भयो भन्यो, यो काम विगतमा भयो, त्यसैले यो भर्ब पास्ट टेन्समा छ। अब काम कति भयो त? सुरु भएर अन्त्य पनि भइसक्यो कि काम चलिरहेको छ त? काम पुरै सिद्धियो। मैले पिए अर्थात् पिउने काम सिद्धियो। त्यसैले यो भयो पास्ट सिम्पल टेन्स। यसलाई सिम्पल पास्ट टेन्स पनि भन्ने गरिन्छ। पिए, खाए, सुते, पढे इत्यादि सबै सिम्पल पास्ट टेन्स। र पिउँछु, खान्छु, सुत्छु, पढ्छु, ड्रिङ्क, it, sleep, read चाहिँ सिम्पल प्रेजेन्ट टेन्स अथवा सामान्य वर्तमान काल। यो वाक्य I drink tea, म चिया पिउँछु भन्नाले म भविष्यमा चिया पिउँछु भनेको होइन। म चिया सधैँ पिउँछु, चिया पिउने मेरो आदत हो, म चिया पिउने गर्छु भनेको हो। सधैँ हुने काम वा प्राय हुने काम जनाउँछ सिम्पल प्रेजेन्ट टेन्सले। यही शब्द ड्रिङ्क को अगाडि will थपिदिनु भयो भने चाहिँ यो काम भविष्यमा हुनेछ भन्ने कुरा जनाउँछ। Will drink भन्नाले पिउने छु। यो त भयो मैले चिया पिउने कुरा। अब उसले चिया पिउने कुरा गरौं। मलाई यी नेपाली वाक्यहरू पढेर सुनाइदिनुस् त।
ऊ चिया पिउँछ। उसले चिया पियो। उसले चिया पिउनेछ।
अंग्रेजीमा चाहिँ he drinks tea, he drank tea, he will drink tea. माथिका वाक्यहरूमा मैले चिया पिउने काम गरेको छु र तलका वाक्यहरूमा उसले चिया पिउने काम गरेको छ। ऊ अथवा उसले भन्नुपर्दा अंग्रेजीमा he भनिन्छ। माथि म अथवा I, तल he अथवा ऊ। अब तपाई मलाई भन्नुस्, माथिका वाक्य र तलका वाक्यमा he र I शब्द बाहेक अरू कुनै फरक छ त? मुख्य वर्बमा कुनै परिवर्तन छ?
मैले त पहिलो कलममा मात्र फरक देखे। माथि I drink छ, तल he drinks छ। अरू वाक्यमा ड्र्याङ्क र will drink एउटै छ।
ठिक पत्ता लाउनु भयो तपाईले। पास्ट टेन्समा र फ्युचर टेन्समा काम जोसुकैले गरोस् भर्ब उही हुन्छ। मैले पिए पनि ड्राङ्क र will drink, उसले पिए पनि ड्राङ्क र will drink, र अरू जो कसैले, एकजनाले होस् या धेरैजनाले होस्, जसले पिए पनि ड्राङ्क र will drink. तर प्रेजेन्ट टेन्समा चाहिँ भर्बमा सानो परिवर्तन हुन्छ। भर्बको पछाडि एस थपिदिनुपर्छ। यसरी माथि छ ड्रिङ्क, तल छ ड्रिङ्क्स। मैले पिउँदा ड्रिङ्क, उसले पिउँदा ड्रिङ्क्स। मैले खाँदा इट, उसले खाँदा इट्स। मैले सुत्दा स्लीप, उसले सुत्दा स्लीप्स।
यहाँ हेर्नुस् त, he, she, it. He को अर्थ हो एकजना केटा, she को अर्थ हो एकजना केटी र it को अर्थ हो एउटा जनावर वा सामान। नेपालीमा भन्नुपर्दा ऊ, उनी, त्यो अथवा उसले, उनले, त्यसले। यिनीहरूसँगको भर्बलाई एस थपिदिनुपर्छ पुच्छरमा, तर प्रेजेन्ट टेन्समा मात्र। बाँकी यहाँ माथि हेर्नुहोस् त, I, you, we, they यिनीहरूसँग आउने भर्बलाई एस थपिँदैन। I drink, you drink, we drink, they drink हुन्छ। I drinks, you drinks हुँदैन।
अनि मान्छेको नामसँग नि सर, जस्तै सीता, सीता ड्रिङ्क टी हुन्छ कि सीता ड्रिङ्क्स टी?
सीता भनेको को हो? उनी, उनी अथवा she. शीसँगको भर्बमा प्रेजेन्ट टेन्समा एस लाग्छ, त्यसैले सीता ड्रिङ्क्स। त्यसैगरी राम ड्रिङ्क्स, फुर्बा ड्रिङ्क्स। तर यदि दुईजना वा त्योभन्दा बढीको नाम आयो भने चाहिँ ड्रिङ्क, एस लाग्दैन। जस्तै Ram and Sita drink, Phurba and Pasang drink. Phurba र पासाङ राम र सीता भनेको दुई दुईजना हुन्, दुईजना अथवा तिनीहरू, तिनीहरू भनेको they. I, you, we, they सँग आउने भर्बमा एस थप्नु हुँदैन। अब यी सिम्पल प्रेजेन्टका छवटै वाक्यलाई म पढेर सुनाउँछु, सुन्नुहोस् र तपाईले भिडियो पज गर्दै दोहोर्याउनुहोस् है। I drink tea. He drinks tea. I drank tea. He drank tea. I will drink tea. He will drink tea. यो त भयो चिया पिउने कुरा। अब हेरौँ चिया नपिउने कुरा, यसैको नेगेटिभ।
म चिया पिउँदिन अथवा म चिया पिउने गर्दिन।
I don't drink tea.
उसले चिया पिउँदैन। उसले चिया पिउने गर्दैन।
He doesn't drink tea.
मैले चिया पिइन।
I didn't drink tea.
उसले चिया पिएन।
He didn't drink tea.
म चिया पिउँदिन अथवा पिउने छैन।
I won't drink tea.
उसले चिया पिउँदैन अथवा उसले चिया पिउने छैन।
He won't drink tea. पिउँछु भन्दा ड्रिङ्क, पिउँदिन भन्दा don't drink. I, you, we, they र एकजना भन्दा बढी मान्छेको लागि don't drink. त्यसैगरी don't eat, don't sleep, don't read इत्यादि। र he, she, it र कुनै पनि एकजना व्यक्तिको नामसँग चाहिँ doesn't drink, पिउँदैन भन्दा doesn't drink, खाँदैन भन्दा doesn't eat, सुत्दैन doesn't sleep, पढ्दैन doesn't read इत्यादि। He, she, it सँग प्रेजेन्ट टेन्स भर्बमा एस लाग्छ भनेर मैले अघि भनेको थिएँ। हेर्नुस् त, यहाँ माथि डोन्टमा एस छैन, यहाँ तल डजन्टमा एस छ। D-O-E-S-N-T, doesn't. यसरी नेगेटिभ बनाउँदा मुख्य भर्बमा एस नलागेर सहायक भर्बमा एस लाग्छ। डोन्ट र डजन्ट सहायक भर्बहरू हुन्, मुख्य भर्बलाई नेगेटिभ बनाउन सहयोग गर्ने भर्बहरू। I, you, we, they र एकजना भन्दा बढीसँग don't, he, she, it र एकजनासँग डजन्ट। र पास्ट टेन्स र फ्युचर टेन्समा भने त्यो फरक हुँदैन। He, she, it या त I, you, we, they सबैमा उही भर्ब लाग्छ। ड्रिङ्कको पास्ट टेन्स ड्राङ्क हो, जुन हामीले अघि सिकेका थियौं, तर त्यसैलाई नेगेटिभ बनाउँदा चाहिँ डिडन्ट ड्राङ्क होइन, डिडन्ट ड्रिङ्क। पिइन, पियाउन, पिएनन् भन्दा डिडन्ट ड्रिङ्क। त्यसैगरी खाइन, खाएनौ इत्यादि भन्दा डिडन्ट it. त्यसैगरी डिडन्ट स्लीप, डिडन्ट रिड इत्यादि। अब सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर को प्रश्नको उदाहरणहरू हेरौं।
के म चिया पिउँछु अथवा के म चिया पिउने गर्छु?
Do I drink tea?
के ऊ चिया पिउँछ?
Does he drink tea?
के मैले चिया पिएँ?
Did I drink tea?
के उसले चिया पियो?
Did he drink tea?
के म चिया पिउने छु?
Will I drink tea?
के उसले चिया पिउनेछ?
Will he drink tea? Simple present tense मा प्रश्न बनाउँदा यसरी do वा does अगाडि राखिन्छ। He, she, it वा एकजनाको नामसँग does अनि I, you, we, they वा एकजना भन्दा बढीको नामसँग do। Simple present tense मा यसरी do र does को सहायताले प्रश्न बन्छ। Past tense मा did को सहायताले प्रश्न बन्छ र फ्युचर टेन्समा will को सहायताले प्रश्न बन्छ। यी त भए yes no क्वेश्चनहरू। यसरी do, does, did, will बाट सुरु हुने प्रश्नहरू yes no प्रश्नहरू हुन्। यिनीहरूको उत्तर कि त yes हुन्छ कि त no हुन्छ, कि त अ कि त अह। अब अर्को खाले प्रश्न पनि बनाऊ, हेर्नुहोस् है त।
कसले चिया पिउँछ अथवा कसले चिया पिउने गर्छ?
Who drinks tea?
कसले चिया पियो?
Who drank tea?
कसले चिया पिउनेछ?
Who will drink tea? कसले चिया पिउँछ वा पिउने गर्छ आदतको रूपमा भनेर सोध्नु पर्दा who drinks tea? तर भविष्यमा एकछिनपछि होस् वा धेरै लामो समयपछि कसले चिया पिउनेछ भनेर सोध्नु पर्दा who will drink tea? यी तीनै वाक्यलाई एकचोटि फेरि सुन्नुहोस्। Who drinks tea? Who drank tea? Who will drink tea? अहिलेसम्म हामीले अंग्रेजीका 12वटा मध्ये सुरुका 3वटा टेन्सहरू सिक्यौं। के के? प्रेजेन्ट सिम्पल, पास्ट सिम्पल र फ्युचर सिम्पल। कुनै कुनै ग्रामरका किताबहरूले सिम्पलको सट्टामा इन्डेफिनिट पनि भन्छन्। प्रेजेन्ट इन्डेफिनिट, पास्ट इन्डेफिनिट र फ्युचर इन्डेफिनिट। सामान्य वर्तमान, सामान्य भूत र सामान्य भविष्यत। सामान्य वर्तमान अथवा प्रेजेन्ट सिम्पलले सधैँ हुने अथवा प्राय हुने काम जनाउँछ। सामान्य भूत अथवा पास्ट सिम्पलले विगतको कुनै समयमा भएको काम जनाउँछ र सामान्य भविष्यत अथवा फ्युचर सिम्पलले भविष्यको कुनै समयमा हुने काम जनाउँछ। यी सुरुका मुख्य टेन्सहरू बुझिसकेपछि बाँकीका टेन्स बुझ्न त्यति गाह्रो छैन, धेरै समय पनि लाग्दैन। ल अघि बढौं।
यहाँ पनि अघिकै जस्तो प्रेजेन्ट, पास्ट र फ्युचर नै छ त। यी कुन टेन्स हुन्?
अघि मैले सुरुमै भनेको थिएँ नि, काम कहिले भयो भन्ने कुरा यी माथिका शब्दहरूले जनाउँछन्, प्रेजेन्ट, पास्ट र फ्युचर। र त्यो समयमा काम कति भयो, कति भइरहेको छ, काम हुन बाँकी छ कि सिद्धियो, कामको अवस्था के छ, त्यो कुरा जनाउँछ यो तलको शब्दले। यहाँ छ कन्टिन्युअस, यसले काम भइरहेको जनाउँछ। प्रेजेन्ट कन्टिन्युअस भन्नाले अहिले काम भइरहेको छ अथवा हिजो आज काम भइरहेको छ। पास्ट कन्टिन्युअस भन्नाले विगतमा काम भइरहेको थियो, जस्तै हिजो म त्यहाँ पुग्दा उनीहरूले पढिरहेका थिए, काम भइरहेको थियो, काम सिद्धिएको थिएन। फ्युचर कन्टिन्युअस टेन्सले चाहिँ भविष्यको कुनै समयमा काम भइरहेको हुनेछ भन्ने कुरा जनाउँछ। जस्तै भोलि 9 बजे म अफिस गइरहेको हुनेछु, जाँदै हुनेछु। ल मलाई अब यी नेपाली वाक्यहरू पढेर सुनाइदिनुस् त, एक एक गर्दै।
तिमी चिया पिउँदैछौ।
You are drinking tea.
उनी चिया पिउँदैछिन्।
She is drinking tea.
तिमी चिया पिउँदै थियौ।
You were drinking tea.
उनी चिया पिउँदै थिइन्।
She was drinking tea.
तिमीले चिया पिउँदै हुनेछौ।
You will be drinking tea.
उनी चिया पिउँदै हुनेछिन्।
She will be drinking tea. Drinking भनेको पिउँदै, त्यसैगरी इटिङ भनेको खाँदै, स्लिपिङ भनेको सुत्दै, रिडिङ भनेको पढ्दै इत्यादि। यो ड्रिङ्किङ भनेको मुख्य भर्ब हो। यसलाई सहायता गर्ने अर्को भर्ब पनि चाहिन्छ। जस्तै यी वाक्यहरूमा छन् प्रेजेन्ट कन्टिन्युअसमा युसँग आर र शीसँग इज।
यसरी he, she, it या एकजना व्यक्तिको नामले प्रेजेन्ट कन्टिन्युअस टेन्सको वाक्य बनाउँदा इज प्रयोग गरिन्छ। यो वाक्यमा जस्तै she is drinking, he is driving, it is coming इत्यादि। र यहाँ माथि you, we र they सँग आर लाग्छ अनि I सँग am। यो वाक्य you are drinking tea, यहाँ you को सट्टामा I राख्नु हो भने I am drinking tea हुन्छ। I are drinking हुँदैन, I am drinking tea. त्यसैगरी past continuousमा you were drinking, you were। त्यसैगरी we were हुन्छ, they were हुन्छ। तर यदि you को सट्टामा I आउने हो भने चाहिँ I was, I was drinking. He, she, it सँग पनि past continuous tenseमा was. She was drinking, he was drinking, it was drinking इत्यादि। फ्युचर कन्टिन्युअस टेन्समा चाहिँ सबैमा एउटै will be. You will be drinking, she will be drinking, I will be eating, they will be going इत्यादि। अब हेरौं यसैको नेगेटिभ, जस्तै म चिया पिउँदैछु अथवा म चिया पिइरहेको छु को सट्टामा म चिया पिउँदै छैन, म चिया पिइरहेको छैन भनेर कसरी भन्ने त्यो हेरौं।
मैले चिया पिइरहेको छैन अथवा मैले चिया पिउँदै छुइन।
I am not drinking tea.
उनी चिया पिउँदै छैनन्।
She is not drinking tea.
तिमीले चिया पिउँदै थिएनौ।
You were not drinking tea.
उनी चिया पिउँदै थिइनन्।
She was not drinking tea.
उनीहरूले चिया पिइरहेको हुने छैनन्।
They will not be drinking tea.
उनी चिया पिउँदै हुने छैनन् अथवा उनी चिया पिइरहेको हुने छैनन्।
She will not be drinking tea. यी सबै वाक्यहरूमा not, N-O-T, not थपिएका छन् र यो शब्द not कहाँ थपिएको छ भन्नुहुन्छ भने सहायक क्रिया र मुख्य क्रियाको बीचमा। जस्तै यो पहिलो वाक्यमा सहायक क्रिया हो am र मुख्य क्रिया हो ड्रिङ्किङ। am भनेको छु, ड्रिङ्किङ भनेको पिउँदै। अब छुलाई छुइन बनाउनलाई am को पछाडि र ड्रिङ्किङको अगाडि अथवा am र ड्रिङ्किङको बीचमा not थपिदिनु पर्यो। Am not को अर्थ भयो छुइन अथवा मैले छैन। के छैन? ड्रिङ्किङ अथवा पिइरहेको, पिइरहेको छैन वा पिउँदै छुइन। अब कन्टिन्युअस टेन्सका प्रश्नहरूको अभ्यास गरौं।
के तिमी चिया पिउँदैछौ?
Are you drinking tea?
के उनी चिया पिउँदैछिन्?
Is she drinking tea?
के तिमीले चिया पिउँदै थियौ?
Were you drinking tea?
के उनी चिया पिउँदै थिइन्?
Was she drinking tea?
के तिमी चिया पिउँदै हुनेछौ?
Will you be drinking tea?
के उनी चिया पिउँदै हुनेछिन्?
Will she be drinking tea? यी प्रश्नहरू yes no questions अथवा अ या अह भन्ने उत्तर आउने प्रश्नहरू हुन्। यस्ता प्रश्न बनाउँदा सहायक क्रिया जस्तै are, is, were, was, will be इत्यादिलाई वाक्यको सुरुमा राखिदिने। र तपाईले यो कुरो त अघि नै सिकिसक्नु भएको छ। प्रेजेन्ट कन्टिन्युअस टेन्समा you सँग are लाग्छ, I सँग am लाग्छ, she सँग is लाग्छ। त्यसैगरी पास्ट कन्टिन्युअस टेन्समा you, we, they सँग were। यी सबै अंग्रेजी वाक्यहरूलाई एकचोटि फेरि सुन्नुहोस् ल, अनि तपाईले पनि भिडियो पज गर्दै बोलेर दोहोर्याउनुहोस् है। Are you drinking tea? Is she drinking tea? Were you drinking tea? Was she drinking tea? Will you be drinking tea? Will she be drinking tea? यी त थिए yes no प्रश्नहरू जसको उत्तर अ अथवा अह हुन्छ। अब हेरौं WH questions.
कसले चिया पिउँदैछ?
Who is drinking tea?
कसले चिया पिउँदै थियो?
Who was drinking tea?
कसले चिया पिउँदै हुनेछ?
Who will be drinking tea? यी तिनै अंग्रेजी वाक्य फेरि एकपल्ट सुन्नुहोस् ल। Who is drinking tea? Who was drinking tea? Who will be drinking tea?
म गर्छु।
I do.
मैले गरेँ।
I did.
म गर्नेछु।
I will do. इंग्लिशका 12वटा टेन्स मध्ये यहाँ 3वटा टेन्स छन्। यी सिम्पल टेन्सहरू हुन्। सधैँ गरिने काम वा प्राय गरिने काम प्रेजेन्ट सिम्पल हो। जस्तै म गर्छु, म गर्ने गर्छु भन्नु प्रेजेन्ट सिम्पल हो। इंग्लिशमा I do. मैले गरे भन्नु पास्ट सिम्पल हो। इंग्लिशमा I did. म गर्नेछु भन्नु भविष्यमा गर्ने कुरा गरेको हो। यो भयो future simple. I will do. ल अब तपाई यी तिनैवटा सिम्पल टेन्सका सेन्टेन्सहरू भन्नुहोस् त।
म गर्छु। I do. मैले गरेँ। I did. म गर्नेछु। I will do. म गर्दैछु वा म गरिरहेको छु।
I am doing.
मैले गरिरहेको थिएँ।
I was doing.
म गरिरहेको हुनेछु।
I will be doing. अब यी तीनवटा भए कन्टिन्युअस टेन्सहरू। पहिलो I am doing, present continuous. Continuous भनेको भइरहेको, अहिले भइरहेकोलाई प्रेजेन्ट कन्टिन्युअस। यो पहिलो हो present continuous. I am doing, म गरिरहेको छु, म गर्दैछु। यो दोस्रो हो पास्ट कन्टिन्युअस, विगतमा भइरहेको। I was doing, म गर्दै थिएँ, म गरिरहेको थिएँ। यो तेस्रो हो भविष्यमा भइरहेको, future continuous. I will be doing, म गरिरहेको हुनेछु। कहिले? भोलि वा पर्सि यो समयमा म यो काम गरिरहेको हुनेछु। I will be doing. Continuous टेन्सको स्ट्रक्चर हेर्नुहोस् त। पहिला सब्जेक्ट हुन्छ, यहाँ छ आई, अनि त्यसपछि एउटा बी भर्ब लाग्छ। जस्तै यहाँ छ प्रेजेन्ट कन्टिन्युअसमा एम, पास्ट कन्टिन्युअसमा छ वाज र फ्युचर कन्टिन्युअसमा छ बी। फ्युचर कन्टिन्युअसमा चाहिँ विल पनि लाग्यो। अघि सिम्पल फ्युचरमा पनि विल लागेको थियो नि, याद गर्नुभयो? अब एकपल्ट यी तिनैवटा टेन्सका वाक्यहरू म भन्छु, सुन्नुहोस् अनि तपाई पनि भन्नुहोस् ल। प्रेजेन्ट कन्टिन्युअसमा I am doing, म गरिरहेको छु। पास्ट कन्टिन्युअसमा I was doing, मैले गरिरहेको थिएँ। फ्युचर कन्टिन्युअसमा I will be doing, म गरिरहेको हुनेछु।
म गरिरहेको छु। I am doing. मैले गरिरहेको थिएँ। I was doing. म गरिरहेको हुनेछु। I will be doing. मैले गरिसकेको छु अथवा मैले गरेको छु।
I have done.
मैले गरिसकेको थिएँ अथवा मैले गरेको थिएँ।
I had done.
मैले गरिसकेको हुनेछु।
I will have done. यी त भए पर्फेक्ट टेन्सहरू, कुनै काम पूर्ण भएको जनाउने, मैले गरिसकेको छु, मैले गरिसकेको थिएँ भन्ने भाव जनाउने। जस्तै यहाँ पहिलो present perfect, I have done, मैले गरेको छु वा मैले गरिसकेको छु, त्यसैले यो कुराको अनुभव छ मलाई भन्ने अर्थ भयो यसको। दोस्रो I had done, मैले गरिसकेको थिएँ अथवा मैले गरेको थिएँ। विगतको कुनै समयमा मैले गरिसकेको थिएँ त्यो काम पहिले नै, त्यो कामको अनुभव मैले बटुलिसकेको थिएँ। जस्तै तिमीले हिजो मलाई बोलाउँदा म सुतिसकेको थिएँ। I had gone to bed. म सुतेको थिएँ अथवा सुतिसकेको थिएँ। I had gone to bed. अब यो तेस्रो हो फ्युचर पर्फेक्ट, भविष्यको कुनै समयमा कुनै काम गरिसकेको कुरा जनाउने। जस्तै भोलि 3 बजे मैले यो ठाउँ छोडिसकेको हुनेछु भनेर जनाउनु पर्यो भने फ्युचर पर्फेक्ट टेन्सको प्रयोग हुन्छ। मैले यो ठाउँ छोडिसकेको हुनेछु भनेर भन्नुपर्दा I will have left this place. यहाँ वाक्य छ मैले गरिसकेको हुनेछु। I will have done. Perfect टेन्समा के लाग्दो रहेछ त? Have लाग्दो रहेछ र मुख्य भर्बको V3 अथवा तेस्रो रूप लाग्दो रहेछ। डु मुख्य भर्ब हो यहाँ र त्यसको तेस्रो रूप अथवा V3 हो डन। प्रेजेन्ट पर्फेक्टमा have done अथवा has done, past पर्फेक्टमा had done र फ्युचर पर्फेक्टमा will have done. अब यी वाक्यहरू फेरि एकपल्ट सुन्नुहोस् र तपाई पनि बोलेर दोहोर्याउनुहोस्। मैले गरिसकेको छु अथवा गरेको छु, I have done. मैले गरेको थिएँ वा गरिसकेको थिएँ, I had done. मैले गरिसकेको हुनेछु, I will have done.
मैले गरिसकेको छु अथवा मैले गरेको छु, I have done. मैले गरिसकेको थिएँ अथवा मैले गरेको थिएँ, I had done. मैले गरिसकेको हुनेछु, I will have done. म गर्दै आइरहेको छु।
I have been doing.
म गर्दै आइरहेको थिएँ।
I had been doing.
म गर्दै आइरहेको हुनेछु।
I will have been doing. यी हुन् पर्फेक्ट कन्टिन्युअस टेन्सहरू। पहिलो हो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। गर्दै आइरहेको छु अथवा केही समय पहिलेदेखि मैले यो काम गर्दै आइरहेको छु भन्नलाई I have been doing. कुनै समय पहिले सुरु भएर अहिलेसम्म पनि त्यो काम भइरहेको छ है भन्ने जनाउनलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको प्रयोग हुन्छ। मैले यो काम हिजोदेखि गर्दै आइरहेको छु भन्नलाई I have been doing this work since yesterday. Since yesterday भनेको हिजोदेखि। पर्फेक्ट कन्टिन्युअस टेन्सहरूमा सिन्स अथवा फर भन्ने शब्द लाग्छन्, जसको अर्थ हुन्छ देखि, यो समयदेखि। हाम्रो इंग्लिश गुरुका विभिन्न भिडियोहरूमा मैले यो कुरा सिकाएको छु, सायद तपाईलाई यादै होला। यो दोस्रो वाक्य चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युअस हो। म गर्दै आइरहेको थिएँ, I had been doing. Past भन्ने बित्तिकै यो अहिलेको कुरो होइन, विगतको कुरो। केही समय अघि तपाईले मलाई सोद्धाखेरि त्यो समयमा मैले केही कुरा पहिलेदेखि नै गर्दै आइरहेको थिएँ, I had been doing. अब यो तेस्रो चाहिँ भविष्यको कुरा, फ्युचर पर्फेक्ट कन्टिन्युअस। भविष्यमा यो काम केही पहिले समयदेखि भइरहेको हुनेछ अथवा हुँदै आइरहेको हुनेछ। म गर्दै आइरहेको हुनेछु, I will have been doing. मानिलिउँ हिजो बेलुकी 6 बजेदेखि पानी पर्न सुरु भयो, अहिले पनि परिरहेकै छ। भरे बेलुकी 6 बजेसम्म पनि पानी परि नै रह्यो भने हामी भन्न सक्छौं भरे बेलुकी 6 बजे 24 घण्टादेखि पानी पर्दै आइरहेको छ। इंग्लिशमा It will have been raining for 24 hours. It will have been raining for 24 hours. कुनै काम केही समय अघिदेखि हुँदै आइरहेको जनाउन पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग हुन्छ। अब यी वाक्यहरू फेरि एकपल्ट सुन्नुहोस् र तपाई पनि बोलेर दोहोर्याउनुहोस्। म गर्दै आइरहेको छु, I have been doing. म गर्दै आइरहेको थिएँ, I had been doing. म गर्दै आइरहेको हुनेछु, I will have been doing.
म गर्दै आइरहेको छु, I have been doing. म गर्दै आइरहेको थिएँ, I had been doing. म गर्दै आइरहेको हुनेछु, I will have been doing. यो अंग्रेजीको टेन्सले त मलाई टेन्सन दिइसक्यो। लौ न सर, मलाई अलि सजिलोसँग बुझ्ने गरी इंग्लिशका सबै टेन्स सिकाइदिनुस् न।
ल हुन्छ, म तपाईलाई आज सजिलोसँग राम्ररी बुझ्ने गरी सबै टेन्स सिकाइदिन्छु। यी माथिका नेपाली वाक्यहरू पढेर सुनाइदिनुस् त मलाई पहिले।
म चिया पिउँछु। मैले चिया पिएँ। म चिया पिउने छु।
ल भन्नुस्, यी नेपाली वाक्यहरूमा तपाईलाई कुनै समस्या छ?
छैन, यस्ता नेपाली वाक्य त भर्खर तोते बोली बोल्ने बच्चाले पनि बोल्छ नि।
ठिक भन्नुभयो तपाईले। भर्खर बोल्न थालेको बच्चाले पनि सधैँ हुने कामको बारेमा कुरा गर्नुपर्दा म यसो गर्छु, उसो गर्छु, भात खान्छु, दुध पिउँछु इत्यादि भन्छ। विगतमा भएको कामको बारेमा कुरा गर्नुपर्दा मैले यसो गरे, उसो गरे, भात खाए, दुध पिए इत्यादि भन्छ। मैले हिजो भात खान्छु भन्दैन, मैले भोलि भात खाए भन्दैन। तोते बोल्ने बच्चाले पनि आफ्नो मातृभाषामा बोल्दा टेन्स मिलाएर बोल्छ।
आफ्नो मातृभाषा पो सजिलो छ त। यो इंग्लिश पर्यो गाई खाने भाषा, यसमा चाहिँ टेन्स कसरी बुझ्ने?
इंग्लिशको टेन्स पनि नेपाली भाषाको जस्तै हो, कुनै फरक छैन, एउटै हो। यो नेपाली शब्द हेर्नुस् त, पिउँछु, पिए, पिउने छु। प्रेजेन्ट टेन्स अथवा वर्तमान कालमा बोल्नु पर्दा हामी भन्छौं पिउँछु। पास्ट टेन्स अथवा भूतकालमा पिए।
अनि फ्युचर टेन्स अथवा भविष्यतकालमा पिउने छु। अंग्रेजीमा पनि त्यसै गरी ड्रिङ्क, ड्राङ्क र will drink. I drink, म पिउँछु। I drank, मैले पिए। I will drink, म पिउने छु।
अनि सर, टेन्स यति तीनवटा हुन् त?
होइन, टाइम अथवा समय चाहिँ तीनवटा हो, भूत, वर्तमान र भविष्य, पास्ट, प्रेजेन्ट र फ्युचर। टाइम तीनवटा, तर टेन्स चाहिँ 12वटा। यही तीनवटा समयमा आधारित 12वटा टेन्स छन्। सुन्दै जानुस्, म तपाईलाई छर्लङ्ग हुने गरी बुझाइदिन्छु। पहिले बुझ्नुपर्ने कुरा के हो भने टेन्स भर्बको हुन्छ। पिउँछु, पिए, पिउने छु। ड्रिङ्क, ड्राङ्क, will drink. यी शब्दहरूलाई भर्ब भनिन्छ। भर्ब अथवा क्रिया, काम जनाउने शब्द। भर्ब बिना कुनै पनि वाक्य बन्दैन। अंग्रेजीमा पनि बन्दैन, नेपालीमा पनि बन्दैन। वाक्यमा भर्ब हुनै पर्छ र त्यो भर्ब कुनै न कुनै टेन्समा हुन्छ अथवा त्यो भर्बले कुनै न कुनै समयमा भएको घटना जनाउँछ। वास्तवमा भर्बले तीनवटा कुरा भन्छ। पहिलो कुरा काम हो। भर्बले के काम हो त्यो भन्छ। जस्तै यी उदाहरणहरूमा भर्बले पिउने काम जनायो। अब भर्बले दोस्रो कुरा के भन्छ भने काम कहिले हुन्छ त्यो कुरा भन्छ। विगतमा, वर्तमानमा वा भविष्यमा, प्रेजेन्ट, पास्ट वा फ्युचर, कहिले काम हुन्छ त वा कहिले काम भयो त त्यो कुरो जनाउँछ भर्बले। र भर्बको यही कुरालाई नै टेन्स भनिन्छ। भर्बको समय जनाउने कुरालाई टेन्स भनिन्छ। र भर्बले अर्को पनि एउटा महत्वपूर्ण कुरा भन्छ। काम के र काम कहिले मात्र होइन, काम कति भन्ने कुरा पनि जनाउँछ। अर्थात त्यो समयमा काम कति भयो वा कति भइरहेको छ, काम कुन अवस्थामा छ त्यो कुरा पनि जनाउँछ।
के काम हुन्छ, कहिले काम हुन्छ र कति काम हुन्छ, कुरो त निकै गहिरो पो रहेछ।
गहिरो त छ, तर गाह्रो भने छैन। म तपाईलाई यति गहिरो कुरा पनि सजिलै सिकाइदिन्छु, सुन्दै जानुस्। यो शब्द पिए, अंग्रेजीमा भन्नुपर्दा ड्राङ्क, यसले भइसकेको कुरा जनायो। पिउने काम भयो भन्यो, यो काम विगतमा भयो, त्यसैले यो भर्ब पास्ट टेन्समा छ। अब काम कति भयो त? सुरु भएर अन्त्य पनि भइसक्यो कि काम चलिरहेको छ त? काम पुरै सिद्धियो। मैले पिए अर्थात पिउने काम सिद्धियो। त्यसैले यो भयो पास्ट सिम्पल टेन्स। यसलाई सिम्पल पास्ट टेन्स पनि भन्ने गरिन्छ। पिए, खाए, सुते, पढे इत्यादि सबै सिम्पल पास्ट टेन्स। र पिउँछु, खान्छु, सुत्छु, पढ्छु, ड्रिङ्क, it, sleep, read चाहिँ सिम्पल प्रेजेन्ट टेन्स अथवा सामान्य वर्तमान काल। यो वाक्य I drink tea, म चिया पिउँछु भन्नाले म भविष्यमा चिया पिउँछु भनेको होइन। म चिया सधैँ पिउँछु, चिया पिउने मेरो आदत हो, म चिया पिउने गर्छु भनेको हो। सधैँ हुने काम वा प्राय हुने काम जनाउँछ सिम्पल प्रेजेन्ट टेन्सले। यही शब्द ड्रिङ्क को अगाडि will थपिदिनु भयो भने चाहिँ यो काम भविष्यमा हुनेछ भन्ने कुरा जनाउँछ। Will drink भन्नाले पिउने छु। यो त भयो मैले चिया पिउने कुरा। अब उसले चिया पिउने कुरा गरौं। मलाई यी नेपाली वाक्यहरू पढेर सुनाइदिनुस् त।
ऊ चिया पिउँछ। उसले चिया पियो। उसले चिया पिउनेछ।
अंग्रेजीमा चाहिँ he drinks tea, he drank tea, he will drink tea. माथिका वाक्यहरूमा मैले चिया पिउने काम गरेको छु र तलका वाक्यहरूमा उसले चिया पिउने काम गरेको छ। ऊ अथवा उसले भन्नुपर्दा अंग्रेजीमा he भनिन्छ। माथि म अथवा I, तल he अथवा ऊ। अब तपाई मलाई भन्नुस्, माथिका वाक्य र तलका वाक्यमा he र I शब्द बाहेक अरू कुनै फरक छ त? मुख्य वर्बमा कुनै परिवर्तन छ?
मैले त पहिलो कलममा मात्र फरक देखे। माथि I drink छ, तल he drinks छ। अरू वाक्यमा ड्र्याङ्क र will drink एउटै छ।
ठिक पत्ता लाउनु भयो तपाईले। पास्ट टेन्समा र फ्युचर टेन्समा काम जोसुकैले गरोस् भर्ब उही हुन्छ। मैले पिए पनि ड्राङ्क र will drink, उसले पिए पनि ड्राङ्क र will drink, र अरू जो कसैले, एकजनाले होस् या धेरैजनाले होस्, जसले पिए पनि ड्राङ्क र will drink. तर प्रेजेन्ट टेन्समा चाहिँ भर्बमा सानो परिवर्तन हुन्छ। भर्बको पछाडि s थपिदिनुपर्छ। यसरी माथि छ ड्रिङ्क, तल छ ड्रिङ्क्स। मैले पिउँदा ड्रिङ्क, उसले पिउँदा ड्रिङ्क्स। मैले खाँदा इट, उसले खाँदा इट्स। मैले सुत्दा स्लीप, उसले सुत्दा स्लीप्स। यहाँ हेर्नुहोस् त, he, she, it. He को अर्थ हो एकजना केटा, she को अर्थ हो एकजना केटी र it को अर्थ हो एउटा जनावर वा सामान। नेपालीमा भन्नुपर्दा ऊ, उनी, त्यो अथवा उसले, उनले, त्यसले। यिनीहरूसँगको भर्बलाई एस थपिदिनुपर्छ पुच्छरमा, तर प्रेजेन्ट टेन्समा मात्र। बाँकी यहाँ माथि हेर्नुहोस् त, I, you, we, they यिनीहरूसँग आउने भर्बलाई एस थपिँदैन। I drink, you drink, we drink, they drink हुन्छ। I drinks, you drinks हुँदैन।
अनि मान्छेको नामसँग नि सर, जस्तै सीता, सीता ड्रिङ्क टी हुन्छ कि सीता ड्रिङ्क्स टी?
सीता भनेको को हो? उनी, उनी अथवा she. शीसँगको भर्बमा प्रेजेन्ट टेन्समा एस लाग्छ, त्यसैले सीता ड्रिङ्क्स। त्यसैगरी राम ड्रिङ्क्स, फुर्बा ड्रिङ्क्स। तर यदि दुईजना वा त्योभन्दा बढीको नाम आयो भने चाहिँ ड्रिङ्क, एस लाग्दैन। जस्तै Ram and Sita drink, Phurba and Pasang drink. Phurba र पासाङ राम र सीता भनेको दुई दुईजना हुन्, दुईजना अथवा तिनीहरू, तिनीहरू भनेको they. I, you, we, they सँग आउने भर्बमा एस थप्नु हुँदैन। अब यी सिम्पल प्रेजेन्टका छवटै वाक्यलाई म पढेर सुनाउँछु, सुन्नुहोस् र तपाईले भिडियो पज गर्दै दोहोर्याउनुहोस् है। I drink tea. He drinks tea. I drank tea. He drank tea. I will drink tea. He will drink tea. यो त भयो चिया पिउने कुरा। अब हेरौँ चिया नपिउने कुरा, यसैको नेगेटिभ।
म चिया पिउँदिन अथवा म चिया पिउने गर्दिन।
I don't drink tea.
उसले चिया पिउँदैन। उसले चिया पिउने गर्दैन।
He doesn't drink tea.
मैले चिया पिइन।
I didn't drink tea.
उसले चिया पिएन।
He didn't drink tea.
म चिया पिउँदिन अथवा पिउने छैन।
I won't drink tea.
उसले चिया पिउँदैन अथवा उसले चिया पिउने छैन।
He won't drink tea. पिउँछु भन्दा ड्रिङ्क, पिउँदिन भन्दा don't drink. I, you, we, they र एकजना भन्दा बढी मान्छेको लागि don't drink. त्यसैगरी don't eat, don't sleep, don't read इत्यादि। र he, she, it र कुनै पनि एकजना व्यक्तिको नामसँग चाहिँ doesn't drink। पिउँदैन भन्दा doesn't drink, खाँदैन भन्दा doesn't eat, सुत्दैन doesn't sleep, पढ्दैन doesn't read इत्यादि। He, she, it सँग प्रेजेन्ट टेन्स भर्बमा एस लाग्छ भनेर मैले अघि भनेको थिएँ। हेर्नुस् त, यहाँ माथि डोन्टमा एस छैन, यहाँ तल डजन्टमा एस छ। D-O-E-S-N-T, doesn't. यसरी नेगेटिभ बनाउँदा मुख्य भर्बमा एस नलागेर सहायक भर्बमा एस लाग्छ। डोन्ट र डजन्ट सहायक भर्बहरू हुन्, मुख्य भर्बलाई नेगेटिभ बनाउन सहयोग गर्ने भर्बहरू। I, you, we, they र एकजना भन्दा बढीसँग don't, he, she, it र एकजनासँग डजन्ट। र पास्ट टेन्स र फ्युचर टेन्समा भने त्यो फरक हुँदैन। He, she, it या त I, you, we, they सबैमा उही भर्ब लाग्छ। ड्रिङ्कको पास्ट टेन्स ड्राङ्क हो, जुन हामीले अघि सिकेका थियौं, तर त्यसैलाई नेगेटिभ बनाउँदा चाहिँ डिडन्ट ड्राङ्क होइन, डिडन्ट ड्रिङ्क। पिइन, पियाउन, पिएनन् भन्दा डिडन्ट ड्रिङ्क। त्यसैगरी खाइन, खाएनौ इत्यादि भन्दा डिडन्ट it. त्यसैगरी डिडन्ट स्लीप, डिडन्ट रिड इत्यादि। अब सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर को प्रश्नको उदाहरणहरू हेरौं।
के म चिया पिउँछु अथवा के म चिया पिउने गर्छु?
Do I drink tea?
के ऊ चिया पिउँछ?
Does he drink tea?
के मैले चिया पिए?
Did I drink tea?
के उसले चिया पियो?
Did he drink tea?
के म चिया पिउने छु?
Will I drink tea?
के उसले चिया पिउनेछ?
Will he drink tea? Simple present tense मा प्रश्न बनाउँदा यसरी do वा does अगाडि राखिन्छ। He, she, it वा एकजनाको नामसँग does अनि I, you, we, they वा एकजना भन्दा बढीको नामसँग do। Simple present tense मा यसरी do र does को सहायताले प्रश्न बन्छ। Past tense मा did को सहायताले प्रश्न बन्छ र फ्युचर टेन्समा will को सहायताले प्रश्न बन्छ। यी त भए yes no क्वेश्चनहरू। यसरी do, does, did, will बाट सुरु हुने प्रश्नहरू yes no प्रश्नहरू हुन्। यिनीहरूको उत्तर कि त yes हुन्छ कि त no हुन्छ, कि त अ कि त अह। अब अर्को खाले प्रश्न पनि बनाऊ, हेर्नुहोस् है त।
कसले चिया पिउँछ अथवा कसले चिया पिउने गर्छ?
Who drinks tea?
कसले चिया पियो?
Who drank tea?
कसले चिया पिउनेछ?
Who will drink tea? कसले चिया पिउँछ वा पिउने गर्छ आदतको रूपमा भनेर सोध्नु पर्दा who drinks tea? तर भविष्यमा एकछिनपछि होस् वा धेरै लामो समयपछि कसले चिया पिउनेछ भनेर सोध्नु पर्दा who will drink tea? यी तीनै वाक्यलाई एकचोटि फेरि सुन्नुहोस्। Who drinks tea? Who drank tea? Who will drink tea? अहिलेसम्म हामीले अंग्रेजीका 12वटा मध्ये सुरुका 3वटा टेन्सहरू सिक्यौं। के के? प्रेजेन्ट सिम्पल, पास्ट सिम्पल र फ्युचर सिम्पल। कुनै कुनै ग्रामरका किताबहरूले सिम्पलको सट्टामा इन्डेफिनिट पनि भन्छन्। प्रेजेन्ट इन्डेफिनिट, पास्ट इन्डेफिनिट र फ्युचर इन्डेफिनिट। सामान्य वर्तमान, सामान्य भूत र सामान्य भविष्यत। सामान्य वर्तमान अथवा प्रेजेन्ट सिम्पलले सधैँ हुने अथवा प्राय हुने काम जनाउँछ। सामान्य भूत अथवा पास्ट सिम्पलले विगतको कुनै समयमा भएको काम जनाउँछ र सामान्य भविष्यत अथवा फ्युचर सिम्पलले भविष्यको कुनै समयमा हुने काम जनाउँछ। यी सुरुका मुख्य टेन्सहरू बुझिसकेपछि बाँकीका टेन्स बुझ्न त्यति गाह्रो छैन, धेरै समय पनि लाग्दैन। ल अघि बढौं।
यहाँ पनि अघिकै जस्तो प्रेजेन्ट, पास्ट र फ्युचर नै छ त। यी कुन टेन्स हुन्?
अघि मैले सुरुमै भनेको थिएँ नि, काम कहिले भयो भन्ने कुरा यी माथिका शब्दहरूले जनाउँछन्, प्रेजेन्ट, पास्ट र फ्युचर। र त्यो समयमा काम कति भयो, कति भइरहेको छ, काम हुन बाँकी छ कि सिद्धियो, कामको अवस्था के छ, त्यो कुरा जनाउँछ यो तलको शब्दले। यहाँ छ कन्टिन्युअस, यसले काम भइरहेको जनाउँछ। प्रेजेन्ट कन्टिन्युअस भन्नाले अहिले काम भइरहेको छ अथवा हिजो आज काम भइरहेको छ। पास्ट कन्टिन्युअस भन्नाले विगतमा काम भइरहेको थियो, जस्तै हिजो म त्यहाँ पुग्दा उनीहरूले पढिरहेका थिए, काम भइरहेको थियो, काम सिद्धिएको थिएन। फ्युचर कन्टिन्युअस टेन्सले चाहिँ भविष्यको कुनै समयमा काम भइरहेको हुनेछ भन्ने कुरा जनाउँछ। जस्तै भोलि 9 बजे म अफिस गइरहेको हुनेछु, जाँदै हुनेछु। ल मलाई अब यी नेपाली वाक्यहरू पढेर सुनाइदिनुस् त एक एक गर्दै।
तिमी चिया पिउँदैछौ।
You are drinking tea.
उनी चिया पिउँदैछिन्।
She is drinking tea.
तिमी चिया पिउँदै थियौ।
You were drinking tea.
उनी चिया पिउँदै थिइन्।
She was drinking tea.
तिमीले चिया पिउँदै हुनेछौ।
You will be drinking tea.
उनी चिया पिउँदै हुनेछिन्।
She will be drinking tea. Drinking भनेको पिउँदै, त्यसैगरी इटिङ भनेको खाँदै, स्लिपिङ भनेको सुत्दै, रिडिङ भनेको पढ्दै इत्यादि। यो ड्रिङ्किङ भनेको मुख्य भर्ब हो। यसलाई सहायता गर्ने अर्को भर्ब पनि चाहिन्छ। जस्तै यी वाक्यहरूमा छन् प्रेजेन्ट कन्टिन्युअसमा युसँग आर र शीसँग इज। यसरी he, she, it या एकजना व्यक्तिको नामले प्रेजेन्ट कन्टिन्युअस टेन्सको वाक्य बनाउँदा इज प्रयोग गरिन्छ। यो वाक्यमा जस्तै she is drinking, he is driving, it is coming इत्यादि। र यहाँ माथि you, we र they सँग आर लाग्छ अनि I सँग am। यो वाक्य you are drinking tea, यहाँ you को सट्टामा I राख्नु हो भने I am drinking tea हुन्छ। I are drinking हुँदैन, I am drinking tea. त्यसैगरी past continuousमा you were drinking, you were। त्यसैगरी we were हुन्छ, they were हुन्छ। तर यदि you को सट्टामा I आउने हो भने चाहिँ I was, I was drinking. He, she, it सँग पनि past continuous tenseमा was. She was drinking, he was drinking, it was drinking इत्यादि। फ्युचर कन्टिन्युअस टेन्समा चाहिँ सबैमा एउटै will be. You will be drinking, she will be drinking, I will be eating, they will be going इत्यादि। अब हेरौं यसैको नेगेटिभ। जस्तै म चिया पिउँदैछु अथवा म चिया पिइरहेको छु को सट्टामा म चिया पिउँदै छैन, म चिया पिइरहेको छैन भनेर कसरी भन्ने त्यो हेरौं।
मैले चिया पिइरहेको छैन अथवा मैले चिया पिउँदै छुइन।
I am not drinking tea.
उनी चिया पिउँदै छैनन्।
She is not drinking tea.
तिमीले चिया पिउँदै थिएनौ।
You were not drinking tea.
उनी चिया पिउँदै थिइनन्।
She was not drinking tea.
उनीहरूले चिया पिइरहेको हुने छैनन्।
They will not be drinking tea.
उनी चिया पिउँदै हुने छैनन् अथवा उनी चिया पिइरहेको हुने छैनन्।
She will not be drinking tea. यी सबै वाक्यहरूमा not, N-O-T, not थपिएका छन् र यो शब्द not कहाँ थपिएको छ भन्नुहुन्छ भने सहायक क्रिया र मुख्य क्रियाको बीचमा। जस्तै यो पहिलो वाक्यमा सहायक क्रिया हो am र मुख्य क्रिया हो ड्रिङ्किङ। am भनेको छु, ड्रिङ्किङ भनेको पिउँदै। अब छुलाई छुइन बनाउनलाई am को पछाडि र ड्रिङ्किङको अगाडि अथवा am र ड्रिङ्किङको बीचमा not थपिदिनु पर्यो। Am not को अर्थ भयो छुइन अथवा मैले छैन। के छैन? ड्रिङ्किङ अथवा पिइरहेको, पिइरहेको छैन वा पिउँदै छुइन। अब कन्टिन्युअस टेन्सका प्रश्नहरूको अभ्यास गरौं।
के तिमी चिया पिउँदैछौ?
Are you drinking tea?
के उनी चिया पिउँदैछिन्?
Is she drinking tea?
के तिमीले चिया पिउँदै थियौ?
Were you drinking tea?
के उनी चिया पिउँदै थिइन्?
Was she drinking tea?
के तिमी चिया पिउँदै हुनेछौ?
Will you be drinking tea?
के उनी चिया पिउँदै हुनेछिन्?
Will she be drinking tea? यी प्रश्नहरू yes no questions अथवा अ या अह भन्ने उत्तर आउने प्रश्नहरू हुन्। यस्ता प्रश्न बनाउँदा सहायक क्रिया जस्तै are, is, were, was, will be इत्यादिलाई वाक्यको सुरुमा राखिदिने। र तपाईले यो कुरो त अघि नै सिकिसक्नु भएको छ। प्रेजेन्ट कन्टिन्युअस टेन्समा युसँग आर लाग्छ, आईसँग एम लाग्छ, शीसँग इज लाग्छ। त्यसैगरी पास्ट कन्टिन्युअस टेन्समा you, we, they सँग were। यी सबै अंग्रेजी वाक्यहरूलाई एकचोटि फेरि सुन्नुहोस् ल, अनि तपाईले पनि भिडियो पज गर्दै बोलेर दोहोर्याउनुहोस् है। Are you drinking tea? Is she drinking tea? Were you drinking tea? Was she drinking tea? Will you be drinking tea? Will she be drinking tea?
यी त थिए यस नो प्रश्नहरू जसको उत्तर अ अथवा अह हुन्छ। अब हेरौं WH questions.
कसले चिया पिउँदैछ?
Who is drinking tea?
कसले चिया पिउँदै थियो?
Who was drinking tea?
कसले चिया पिउँदै हुनेछ?
Who will be drinking tea? यी तिनै अंग्रेजी वाक्य फेरि एकपल्ट सुन्नुहोस् ल। Who is drinking tea? Who was drinking tea? Who will be drinking tea?